आज म यो ललिता निवासको बारेमा तपाईँको केही भन्दैछु। एमालेका कार्यकर्ता, एमालेका मतदाता, राष्ट्रवादी मान्छेहरू, राष्ट्रलाई माया गर्ने मान्छेहरू, नेपाली जनताले यो ललिता निवास केसमा तपाईँको यो डिफेन्सिभ हुने अफेन्सिभ हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र ललिता निवासका जो जो दोषी हुन्छ ती दोषीहरू एमाले भए पनि, काङ्ग्रेस भए पनि, जुनसुकै पार्टी भए पनि, जुनसुकै आस्था भए पनि तिनीहरूलाई कारवाही गर्नुपर्छ, सख्त कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन भनेर हामीले भन्नै पर्छ। किनभनेदेखि यसमा तपाईँको जो दोषी भए पनि राज्यको त्यत्रो तपाईँको 112 रोपनी 4 आना जग्गा होइन, त्यो जग्गा तपाईँको त्यो पनि बालुवाटारको जग्गा, जानी जानी सरकारी जग्गा व्यक्तिको नाममा जुन पठाइयो त्यो काम असाध्यै घृणित काम हो, त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचारीलाई तपाईँको 1, 2, 3 दण्डित गर्नुपर्छ। यो कुरामा एमालेका तपाईँको अझ कार्यकर्ताले त यो राष्ट्रको माया गर्नुपर्छ, यो देशको सम्पत्तिको माया गर्नुपर्छ। त्यस कारणले गर्दा अफेन्सिभ रूपमा तपाईँको कडा रूपमा तपाईँको अगाडि आउनुपर्छ, छोड्नुहुन्न होइन। हामी डिफेन्सिभ हुने नै अफेन्सिभ हुने हो। यसका अपराधीहरू होइन, यसका अपराध कर्म गर्नेहरू तपाईँको यसमा तपाईँको डिफेन्सिभ हुन्छन्। हामी एमालेकामा तपाईँको नेता कार्यकर्ता अफेन्सिभ हुनुपर्छ, अगाडि बढ्नुपर्छ, छोड्नुहुन्न होइन। किनभनेदेखि म भन्दैछु, घटनाक्रम भन्दैछु। 7 सालमा तपाईँको क्रान्तिमा तपाईँको महावीर शमशेर र सुवर्ण शमशेरले आफ्नो ज्यान होइन धन पनि दिएर झन्डै 1 करोड रुपियाँ, तत्कालीन 1 करोड रुपियाँ, अहिले त तपाईँको त्यो पैसा हिसाब गर्ने दसौँ अरब हुन्छ होइन। त्यसलाई तपाईँको अहिले वस्तुमा उ गर्दाखेरि त्यत्रो पैसा दिएर तपाईँको जनआन्दोलन के अरे त्यो बेलाको 7 सालको क्रान्तिमा सहयोग गरे बापत होइन। जब 47 सालमा तपाईँको 46 सालको क्रान्ति भयो, 47 सालमा भइसकेपछि कृष्णप्रसाद भट्टराईले एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले के निर्णय गर्नुभयो भनेदेखि व्यक्तिको नाममा तपाईँको त्यो के अरे त्यो के अरे व्यक्तिको नाममा भएका राजनीतिक आस्थाका आधारमा त्यो जग्गा तपाईँको राज्यले प्राप्ति गरेको रहेछ भने त्यो राज्य त्यो सम्पत्ति फिर्ता दिने भनेर उहाँले एउटा तपाईँको निर्णय गरिदिनु भयो। त्यो निर्णयको आधारमा तपाईँको गिरिजा प्रसाद कोइराला त्यो बेला प्रधानमन्त्री हुँदा र गृहमन्त्री शेरबहादुर देउवा हुँदा 49 सालमा तपाईँको त्यो जग्गा त्यही तपाईँको निर्णयको आधारमा क्या तपाईँको व्यक्तिको नाममा तपाईँको दिने भनेर होइन यिनीहरूले व्यक्तिको नाममा सार्ने निर्णय गरे है। अनि 2049 साल तपाईँको कार्तिक 25 र पुस 23 गते दुई पटकबाट 112 रोपनी 4 आना जग्गा तपाईँको सुवर्ण शमशेर र उहाँको नजिकका नातेदारहरू होइन, अनि तपाईँको सुनिता राणा, रुक्म शमशेर जबरा होइन, र हेमन्त जबरा र आकाश शमशेर जबराको नाममा तपाईँको सार्ने निर्णय गरे होइन। फर्स्ट दोषी नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुँदा र नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि तपाईँको यो निर्णय भएको छ। त्यो बेला तपाईँको नेपाली काङ्ग्रेसको बहुमत सरकार थियो होइन, त्यस कारणले त्यो थियो होइन। अब त्यसपछि आएर फेरि तपाईँको अख्तियारले तपाईँकोमा मुद्दा पर्यो, मुद्दा परेपछि अनि तपाईँको यो सूर्यनाथ उपाध्याय तपाईँको हुँदाखेरि उहाँले तामेलीमा राख्ने निर्णय गर्नुभएको थियो। पछि 63 सालमा फेरि फाइल खुल्यो। 64 सालमा व्यक्तिको नाममा त्यो गएको जग्गाहरू फेरि सरकारले लिनुपर्छ भनेर अख्तियारले तपाईँको निर्णय गरेपछि त्यो जग्गा तपाईँको सरकारी जग्गामा हुनुपर्नेमा 66 साल होइन चैत 25 गते, मैले मिति पनि भने, 66 साल चैत 25 गते त्यो नेपाल त्यो जग्गा बाटो राजकुलो होइन सरकारी जग्गालाई पनि त्यो माधव नेपालले मैयानी हक कायम गरेर मोहीको नाममा त्यो जग्गा फिर्ता दिने निर्णय गरे। त्यो बेलाको निर्णयमा प्रधानमन्त्रीको निर्देशन बमोजिम भनेर स्पष्ट होइन लेखेको छ होइन। स्पष्टै लेखेको हुनाले यसमा कुनै संशय छैन। यसमा माधव नेपाल 1, 2, 3 नै संलग्न छन् होइन, अरू संलग्न छैनन् होइन। त्यो हिसाबले तपाईँको त्यो गएको थाहा पाएपछि होइन त्यसमा त्यो बेला जस्तै भूमि सुधारले चैत 29 गते आधा दिन निर्णय गर्दाखेरि सचिव छविराज पन्त हुनुहुन्थ्यो होइन। टिप्पणी उठान गर्ने उहाँहरूले के लेखाएको छ भने त्यो बेला प्रमले दिएको निर्देशन बमोजिम भनेपछि तत्कालीन प्रम माधव नेपालले दिएका निर्देशन बमोजिम नै त्यो मैयानी हक कायम गरेर आधा जग्गा व्यक्तिलाई दिने निर्णय गरेको छु। त्यो भ्रष्टाचार हो भन्न सक्छौँ हामी होइन। त्यसरी तपाईँको आयो। त्यसपछि आएर एमालेको त्यो बेला सरकार बन्यो, नेकपाको सरकार बन्यो, एमाले र तपाईँको माओवादी मिलेर। अनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अनि तपाईँको थाहा पाउनुभयो त्यो जग्गा त यस्तो यस्तो निर्णय भएको छ भनेर।
कुनै मिडियामा आएको थिएन, कुनै पेपरले लेखेको थिएन, सोसियल मिडियामा पनि कहीँ पनि आएको थिएन, कुनै मिडियामा नआएको चिज होइन। त्यो बेला तपाईँको एमाले सरकारले नै 75 साल असार 15 गते शारदा प्रसाद त्रितालको तपाईँको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरियो। 3 सदस्यीय आयोगले नै यो जग्गाको खोजी गरेर छानबिन गरेर बाहिर निकालेको हो। त्यसमा तपाईँको महेन्द्र कुमार थापा र गणेश आचार्य होइन, त्यसमा शारदा प्रसाद त्रिताल, महेन्द्र प्रसाद थापा, महेन्द्र कुमार थापा र गणेश आचार्य तपाईँको हुनुहुन्थ्यो होइन। त्यसरी तपाईँको यो राजनेता केपी शर्मा ओलीकै पालामा त्यसरी तपाईँको त्यो जग्गा खोजीबिन गर्दाखेरि न नेपालको मिडियालाई थाहा छ, न कसैलाई थाहा छ, न सोसियल मिडियामा लेखेको छ, केही पनि छैन। त्यो नितान्त तपाईँको प्रधानमन्त्रीले नै यो राज्यको सम्पत्ति यत्रो गाह्रो छ, खरबौँको सम्पत्ति व्यक्तिको नाममा गाह्रो छ, त्यो सम्पत्ति लिनुपर्छ भनेर के छ कसो छ छानबिन गर्नको लागि शारदा प्रसाद त्रितालको संयोजकमा जुन गठन गर्नुभयो, शारदा प्रसाद त्रितालले त्यो जग्गा सरकारी हो भनेर होइन, अनि खोजबिन गरेर तपाईँको सरकारलाई रिपोर्ट दिएपछि त्यो रिपोर्ट मन्त्री परिषदकोले तपाईँको बाहिर क्याबिनेटले ल्याइसकेपछि बल्ल तपाईँको मिडियामा आएको। त्यस कारणले गर्दा यो कसैले खोजेर कसैले ल्याएर केही होइन, यो कसले गरेको भन्दा एमाले को अध्यक्ष राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो काम गरेको होइन। त्यस कारणले गर्दाखेरि एमाले त राज्यका सम्पत्तिहरू त्यसरी त व्यक्ति नाममा ल्याउँछ, भ्रष्टाचारलाई कारवाही गर्ने निर्णय गर्छ, राज्यको सम्पत्ति खोज्छ होइन। हामीले तपाईँको भारतसँग भएको त्यो हाम्रो चुचे नक्सा त तपाईँको चुचे काटेर तपाईँको 32 सालमा उता लाँदाखेरि हामी एमाले सरकारले ल्यायो भनेदेखि व्यक्तिको नाममा छोड्छ कतै। त्यसरी तपाईँको त्यो ल्याएको जग्गामा यसमा तपाईँको अब हाम्रो नेता वरिष्ठ के अरे हाम्रो उपाध्यक्ष विष्णु पौडेलको नाम पनि यहाँनिर कहीँ कतै मान्छेले लिएका छन्, फरार भनेर एउटा न्युजले लेखेको छ। विष्णु पौडेल किन फरार हुने? इतिहास कुन कालका खण्डमा तपाईँको 7 सालदेखि त्यो निर्णय भयो, 47 साल, 49 साल होइन, 64 साल, 63 साल, सबै 66 साल सबै निर्णय हुँदाखेरि उहाँ न क्याबिनेटमा हुनुहुन्थ्यो न तपाईँको कहीँ हुनुहुन्थ्यो होइन। हुँदै नभएको मान्छेलाई तपाईँको त्यसरी तपाईँको त्यो दोष लाउनै होइन, आफू तपाईँको काँक्रो खाने अनि बिहा लगाएर टाँस्दिने होइन। त्यस कारणले गर्दा तपाईँको दोषीलाई पो कारवाही गर्नुपर्छ। तर यहाँ भ्रमपूर्ण कुराहरू जहाँ पनि एमालेका नेता मुछ्नुपर्छ भनेर केही तपाईँको यो राष्ट्रघातीहरूले, लम्पसरवादीहरूले, यो देशलाई अघि चिताउनेहरूले, भ्रष्टाचारीका नायकहरूले तपाईँको त्यसरी एमालेका नेताको नाम बारम्बार लिएर एमालेका नेतालाई बदनाम गर्ने काम जुन गरेको छ, त्यो एमालेका नेता, कार्यकर्ता र राष्ट्रभक्त देशभक्त नेपालीले त्यसलाई तपाईँको प्रहार गर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, निर्भीक भएर बोल्नुपर्छ होइन। किन भनेदेखि तपाईँको उहाँले जग्गा किन्दाखेरि के गर्नुभएको थियो भन्दा 61 साल असोजमा होइन, नवलपरासीको बर्दघाटमा रहेको होइन, वार्ड नम्बर 10 मा रहेको 8 तपाईँको कट्ठा जग्गा होइन, 8 कट्ठा जग्गा भनेको झनै 6.5 रोपनी जग्गा, त्यो पनि तपाईँको महेन्द्र के अरे 6 रोपनी जति जग्गा महेन्द्र राजमार्ग होइन, त्यो बेला पूर्व पश्चिम राजमार्गको बर्दघाट जस्तो तपाईँको राम्रो ठाउँको जग्गा उहाँले तपाईँको बेचेर होइन, 61 साल असोजमा बेचेर 61 साल पुस महिनामा होइन, जो बेला तपाईँको राजाको प्रत्यक्ष शासन थियो, नेताहरूलाई थुनेका थिए होइन। उहाँले त उहाँ न त्यो बेला मन्त्री हुनुहुन्थ्यो, न उहाँ सांसद हुनुहुन्थ्यो, न वडा अध्यक्ष हुनुहुन्थ्यो, न उहाँको राज्यको कुनै संरचना उहाँको पहुँच थियो, न केही थियो। केही नभएको बेलामा तपाईँको उहाँले आफ्नो सम्पत्ति बेचेर, उहाँको श्रीमती र उहाँको नाममा सम्पत्ति बेचेर अनि त्यसपछि आएर उहाँले त्यो जग्गा बालुवाटारको जग्गाहरू उमा ढकाल र माधव सुवेदीको नाममा रहेको जग्गा होइन, उहाँले त्यो व्यक्तिको नाममा भएको जग्गालाई उहाँले पैसा खनखनी पैसा तिरेर होइन, अनि राजस्व तिरेर मालपोतमा गएर राज्यले गर्नुपर्ने सबै प्रक्रिया अपनाएर मान्छे किन्नु भएको भनेपछि उहाँ तपाईँको उहाँलाई फसाइएको हो होइन। उहाँ तपाईँको यसरी तपाईँको पछि फस्नुभयो, यसरी फसाइयो उहाँ त, किनभने उहाँलाई तपाईँको न मन्त्री परिषदले उहाँलाई जग्गा दिएको हो, न कुनै क्याबिनेटले उहाँलाई जग्गा दिएको हो, न त्यो बेला मन्त्री हुनुहुन्थ्यो। राजाको प्रत्यक्ष शासनकाल भनेपछि न बोल्न पाइन्थ्यो न सुन्न पाइन्थ्यो, टेलिफोनको तार थुचेको थियो, राजनीति नेता देख्नै पाउँदैन, समातेर तुरुन्त भुलिदिन्थ्यो होइन। त्यस्तो अवस्थामा तपाईँको त्यो अवस्थामा तपाईँको उहाँले त्यो जग्गा खरिद गर्नुभएको होइन, राज्यको तपाईँको मालपोतमा कार्यालयमा गएर उहाँको छोराको नाममा तपाईँको नवीन पौडेलको नाममा खरिद गरेको हो होइन। हामी त स्पष्ट छौँ, एमालेका नेता कार्यकर्तादेखि देशभक्त नेपाली स्पष्ट छन् होइन, यो भ्रमवादी बाहेक सब स्पष्ट छन्। राज्यका सम्पूर्ण सम्पत्ति लानेहरूको छानबिन गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ होइन। तर पनि त्यो नाममा एमालेका नेतालाई मुस्नी, घरमा बसेको मान्छेलाई, सदनमा सधैँ आएको मान्छेलाई होइन, काठमाडौँमै भएको मान्छेलाई पनि फरार भनेर तपाईँको आतङ्ककारीहरूले, पूर्व आतङ्ककारीहरूको लगानी भएका मिडियाहरूले जुन किसिमका न्युज लेखेका छन्, जुन समाचार लेखेका छन् होइन, तिनीहरूलाई तपाईँको त्यस्ता समाचारहरूको तपाईँ खण्डन गर्नुपर्छ, त्यस्ता अफवाहको फैला गर्नुपर्छ अनि ती स्वार्थीहरूको होइन, ती परिचालितहरूको भण्डाफोर गर्नुपर्छ। काहीँ दोषी छन् भने कारवाही गर भनेर हामीले भनेका छौँ त किन कारवाही गर्दैन होइन? हामीले त्यो बालुवाटारको जुन ललिता निवास त तपाईँको केपी ओलीको 75 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै पालामा शारदा प्रसाद त्रिताल आयोग त कसैले त्यो दबाब दिएर गठन गराएन नि त, उहाँ आफैले गठन गर्नुभएको। त्यस कारणले गर्दा एमालेका नेता संलग्न छैनन्, एमालेका कार्यकर्ता संलग्न छैनन् होइन, जो जो संलग्न छन् र रहेछन् भने पनि कारवाही हुनुपर्छ। तर पनि त्यस्ता भ्रमपूर्ण कुराहरू अनि तपाईँको भ्रामक कुराहरूको एमाले भएको नाताले, यो राष्ट्रलाई माया गर्ने नाताले होइन, यो देशको हित चिताउने नाताले तपाईँको हामीले यस्ता विषयहरूमा चुप लाएर ए त्यसलाई परे परोस् भनेर तपाईँको मौनता साध्नुहुन्न। हामी अगाडि बढौँ, यो कुराको खण्डन गरौँ है, तथ्यसहित खण्डन गरौँ भन्दै।